तिमीहरू है।
थोरैको पहिला धेरै हुन्थ्यो त। हाम्रो त्यो ब्यागको फर्म खुल्या रहेछ त। हो र?
सब्सक्राइब गरेको छु मैले, हेर्नुहोस् त।
के हजुरको नाम?
मेरो पनि भ्लग च्यानल छ, सुरेन्द्र खनाल भ्लग।
के भइरहेछ यस्तो?
प्रकृति मल्लको लागि।
जस्टिस फर प्रकृति लम्साल। हाम्रो लेटर यहाँ यस्तो छ साथीहरू, हेर्नुहोस्। अरूचोटि काम लाग्न सक्छ है। ल साथीहरू, हामीलाई चाहिँ हाम्रो क्लासबाट भगाइदियो। अब हामी जान्छौँ अब अफिसमा कब्जा गर्न होइन। जानु त होला नि सर, आज जाने हो नि स्कुलमा दिउँसो?
आज जाने स्कुलमा?
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ सविता मल्ल। साथीहरू, मैले चाहिँ आज कलेजदेखि भ्लग स्टार्ट गर्दैछु। भ्लग नबनाएको आजकल एक हप्तै भइसक्यो होला हौ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। त फेरि पनि भ्लग बनाउनु सुरु गरिसकेँ साथीहरू। अब हेरौँ आज के कस्तो हुन्छ। त्यो त अब हजुरहरूलाई देखाइहाल्नेछु साथीहरू। साथीहरू, आज को को आछन् कलेजमा? यता आऊ त। खै त अरू खोइ त गए, कोही देखिन्न नि त। ओइ आउनु यता, यता पनि लुगे खाने साथीहरू। अब चाहिँ हामी हाम्रो प्रेम सरलाई भेट्न जाँदैछौँ साथीहरू, प्र्याक्टिकलको लागि। उहाँ सर आउँदै हुनुहुन्छ। खै यता सरलाई, ए सरलाई अब यही छोप्नुपर्छ। सरले पनि हामीलाई खोजिरहनु भएको छ। हजुर सर, क्लासमा मान्छे हुनुहुन्छ। गुड मर्निङ सर, नमस्ते भन सबैजना। हेर हाम्रो साथीहरू के हेर्नु।
नै यो चिठी लेख्ने होला त।
चिठी ल्याइसक्नु भयो? लेख्नुपर्छ र कि रेडी छ सबै?
लेख्नु परेन। नै, यसमा नाम लेख्नु परेन विद्यार्थीहरूको।
त्यही त हाम्रो क्लासमा अरूले कब्जा गर्दैछन् सर।
त्यहीँ गएर बस्दैन, उतापट्टि पो खाली होला त।
उता छैन त नि।
यतापट्टि
हल्ला नगरेर बस्नु।
पछाडि गएर।
ऊ यतातिर छैन, त्यही बाहिर बसौँला नि त।
आफ्नो क्लास किन छोडेको छ?
सर, हाम्रो सर आएपछि गइहाल्ने हो कि हिँड।
जाम जाम जाम, हिँड जाम। ल साथीहरू, अझ पनि प्र्याक्टिसको लागि चाहिँ हामी लेटर लग्ने काम हुँदैछ। आज जानु त होला नि सर? आज जाने हो नि स्कुलमा दिउँसो?
आज जाने स्कुलमा?
अब
जाने भए गइहाल्नु पर्छ।
अब त छिटो छिटो गर्नु पर्यो, हामी भ्याउँछौँ कि नै भन्ने हो।
कति हो?
हजुर, हाम्रो क्लासमा अरू बसेर अब हामीलाई निकाल्दाखेरि हामी ल हेर ल साथीहरू, हामीलाई चाहिँ हाम्रो क्लासबाट भगाइदियो। अब हामी जान्छौँ अब अफिसमा कब्जा गर्न होइन।
चन्द्रको हाम्रो गुरुमा नाम लेखिदिनु, म भोलि पैसा लिएर आउँछु।
अँ आऊ आऊ। अब चाहिँ हामी अफिसमा गएर लेटर लेख्ने रे आज। अब लेटर ओइ आजै पुऱ्याउनु जाने है, हुन्छ कि नै?
आजै कहाँ होला, एक दुई दिन त टाइम।
के गर्नु टाइम लाग्छ?
अरूलाई खबर हुन पर्यो नि त सबै।
पुऱ्याउनु त एक दुईजनाले जाने हो।
स्कुलमा?
अँ,
एक दुईजनाले कहाँ?
एक जस्तै अब एक दुईजना ग्रुप ग्रुपमा गए होइन, अनि त्यहाँबाट कलेज स्कुलमा दिएँ, अनि भोलिदेखि सिकाउनु जाँदाखेरि पो अनि अरू अरू गए भइगयो नि सबै।
त्यही त, त्यो कहिलेदेखि जाने भनेर त्यो।
ग्रुपमा हालिदिन्छौँ को को छन्। बिरकट्टा आऊ आऊ आऊ। साथीहरू, हामी चाहिँ अब सरसँग लेटर लगेर होइन यसलाई छाप लगाउनु जाँदैछौँ। प्रशासनमा छाप लगाउने रे। हाम्रो लेटर यहाँ यस्तो छ साथीहरू, हेर्नुहोस्। अरूचोटि काम लाग्न सक्छ है सेकेन्ड इयरको लागि। यहाँ को को ग्रुपमा आउनु भएको आज चाहिँ? के भइरहेछ आज यहाँ? हेलो, नमस्ते सबैजनालाई।
नमस्कार, हेलो।
के भइरहेछ यस्तो?
प्रकृति मल्लको लागि।
हो।
प्रकृति मल्लले न्याय पाउनु।
सबैजना साथीहरूले यो ब्यानरमा हस्ताक्षर गरेर सहयोग गर्नु
सबैजनाले।
ल ल ल, हामी पनि साइन गरिदिउँ। ल, अब एकछिन साइन गर्नु पर्यो। साथीहरू, अघि त्यो सिग्नेचर गर्नुको किन गरेको भन्ने कुरा चाहिँ मैले भिडियो त बनाएको थिएँ, तर भिडियो चाहिँ भएर रहन्छ होइन। अनि यो चाहिँ खास हामीले सिग्नेचर गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जुन अहिले इन्टरनेसनल न्युज भइरहेछ नि, हाम्रो त्यो प्रकृति लम्साल नेपालकी चेली, अनि उसको दुःखद घटना भएको छ। त्यसैको लागि चाहिँ हामीले पनि आफ्नो सुर्खेत बहुमुखी क्याम्पसको तर्फबाट चाहिँ सबै विद्यार्थी मिलेर सिग्नेचर गरेर जस्टिस फर प्रकृति लम्सालको लागि चाहिँ एकबद्धता जनाएका छौँ। साथीहरू, यही नै हो भिडियो चाहिँ। अब त्यसको न्युज चाहिँ हजुरहरूले पनि सुन्नुभएको होला। ल, हाम्रो साथीहरू छाप लगाएर आइसकेका छन्। खै हेरौँ त।
हेर्नुहोस् हजुर, हाम्रो स्कुल क्याम्पस।
खै हाम्रो ऊ त्यो आफ्नो आफ्नो स्कुलको। फेरि कसको हराउला है, यो आफ्नो जिम्मा लगाऊ। फेरि को कोले नाम टिप्नुपर्छ अहिले रह यहाँ। आऊ न यता जाऊँ पहिला।
अरू को को छन्? अब छाप लगायो आफ्नो। भैरव मावि एउटा स्कुलको मान्छे आएन जस्तो लाग्छ, सातवटा उसको छैन कि नै। भैरव मावि, हामी चाहिँ भैरव माविको साथीहरू हेर्न सक्नुहुन्छ। हाम्रोमा को को पर्नु भएको यहाँ लिस्ट, नाम लिस्ट हेर्नुहोस् है।
ले ओइ खजुराको
ए
ढिलो
हाम्रो स्कुलमा पढ्ने साथीहरूको नाम लिस्ट साथीहरू।
सम्मान पत्र।
ल कति कतिजना भयो खै, साइड साइड लाग त। ओइ ममता यहाँ आऊ।
ल ग्रुप लिडर आयो अरे भन्ने।
तिम्रो ऊ लाटीकोइलीको भयो, हरिडिलको भयो, इन्द्राहरूको एउटा भयो, नेवारको भयो।
हरिडिल तर एउटा नि
ममता तिमी डाँडा स्कुल होइन, यसलाई डाँडा स्कुल ल्याऊ त ममतालाई। हाम्रो भैरव माविको यता
भोलि गएछ इर्तामको रह्यो
हेर्नुहोस्,
हो, त्यही त अहिले सल्लाह गरौँ भन्ने।
हाम्रो
एउटा स्कुल बाँकी भयो नि।
इर्तामको बाँकी रह्यो,
लेटर लिने सर
खै
प्र्याक्टिकलको लागि
इर्तामको बाँकी रह्यो हाम्रो यहाँ।
इत्रामा को को छन्? गीता, चित्रा, यिनीहरूमध्ये कोहीसँग भेट हुने नजिक कोही छ?
7 जना।
ल साथीहरू प्र्याक्टिकल गर्नुपर्ने काम चाहिँ सक्यो अहिलेको। अब चाहिँ निराजनको वेट गरेर बसिरहेको छु म। हाम्रो प्रशासन नजिकै उताबाट आउँदैछ अरे, अब सँगै जानुपर्छ भनेर चाहिँ बसिरहेको छु। कतिखेर हुन्छ? ल साथीहरू हाम्रो निराजन आइसक्नु भयो। ल के भयो आज फोनै गरेन
म सबैजना थाहा नै सब्सक्राइब गरेको छु मैले, हेर्नुहोस् न, मेरो पनि भ्लग च्यानल छ, सुरेन्द्र खनाल भ्लग।
हो र? के हजुरको नाम गर्नुभएको खै थाहै छैन मलाई, फेरि कमेन्ट गर्नुहुन्छ र सायद हो।
कमेन्ट गरेको थिएँ त मैले अस्ति नै हजुरलाई। ओ दिदी हजुर पनि रहेछ त युट्युब च्यानल भनेर।
ए हो, हजुर पनि चलाउनुहुन्छ युट्युब?
मैले 100, मेरो कति 100 कति बाँकी छ, 100।
ल बधाई छ, ल गराउँदै जानु होला।
ल हुन्छ दिदी, हुन्छ।
कुन इयर हो अहिले?
हस्, मेरो फर्स्ट इयर बिबिएस।
ए हो, ल ओके
मैले 18वटा भिडियो हालेको छु, 144 कति भएको।
हजुर। ल ल हाल्दै जानुपर्छ, जति आए पनि काम चाहिँ छोड्नुहुन्न है फेरि।
एउटामा गएको 2500 भ्यू त्यति हो।
ओ ल बधाई छ, हालिरहनु पऱ्यो नआए पनि। यहाँ चाहिँ हल्ला हुन्छ नि बरु। रोहन छिटछिट हिँडेको।
यार भोक लागिरहेछ।
हाम्रो चाहिँ नभए ठ्याक्कै हाम्रो फर्स्ट इयरको ब्यागको,
यो कस्तो आवाज आउँछ यसमा कर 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 पारेर।
हाम्रो त्यो ब्यागको फर्म खुल्या रहेछ त। साथीहरू को को हुनुहुन्छ ब्यागको फर्म इक्जाम दिनेले चाहिँ यसो भरिहाल्नु पर्यो है। ब्यागको फर्स्ट इयर ब्याग लागेको
ये बड़ी अच्छी बात कही आप।
त्यो सोध्न लागेको थिएँ कि मैले, त्यो प्र्याक्टिकल छाप पनि लाउनु थियो, त्यही भएर हो। साथीहरू हामी चाहिँ घर जाँदै थियौँ होइन, यहाँ भोक लाग्यो भनेर बिरयानी खानु पऱ्यो हो कि नै? के हो हेर बिरयानी खानुलाई कति खुसी भएको। अब हेर नै आयो। नै म त खान्न,
खान्छु तिमीहरू है।
कति थोरै हो, पहिला धेरै हुन्थ्यो त। कस्तो छ? मैले अलिकति टेस्ट गर्छु आज, मलाई खाने मन छैन क्या, पेट यस्तो भइरह। म आफै खान्छु क्या अहिले।
आउनु तिमी के खानु?
नयाँ
खानु खानु खानु।
अन्डा खानु। अब कतिखेर गएर खाना बनाउने हो?
त्यही भएर गएर खाना बनाएर खाने बेलामा म मर्छु।
ल बिरयानी खाएर घर जानु पर्यो भयो। ल साथीहरू बिरयानी खाएर लाग्यो होइन, कस्तो भयो बिरयानी खाएको जस्तो होइन तिम्रो?
एकछिन अन्त रिल्याक्स फिल भयो नि यार।
ए यति बिरयानी आज त कति थोरै जस्तो माने मैले, थोरै होइन र? त्यही पनि अहिले त भएन भन्थ्यौ त,
भयो
त्यही पनि अहिले मैले खाइदिएँ अलिकति।
अलि लास्टै पिरो त्यो भोक लाग्यो कस्तो हुन्छ आगो बोला जस्तो के त्यस्तो भएर हो। थोरै खायो भने भयो।
तिमी जस्तो मोटो मान्छेले खाने होइन क्या, त्यस्तो भोक लाग्ने झ्याप्पै खाइहाल्ने होइन। तिमी जस्तो मोटो मान्छेले नै नर्मल जसले पनि, मैले पनि खानुहुन्न। आफ्नो यहाँ बोसो यत्रो जम्या त्यसलाई सञ्चय गर्नु दिनु परेन, उपयोग गर्नु दिनु परेन।
अरे कहना क्या चाहते हो?
केटा नास्ता खाऊँ भन्दै तिमीले घर भइरहेको छु भनेर म ल खाएर आउँ जान्छु।
को चाहिँ त्यस्तो नास्ता खुवाउने होला केटाहरू?
एउटा साथी
खुवाउने भए त अघि नै त्यही खुवाउने हो त, अहिले घर आउनु
त्यो काम गर्दै थिएँ अनि काम गरेर जाउँला है नास्ता भन्दै थिएँ।
आज ढिलै भयो क्या, 10 बजीसम्म कोही बेला गएर खाना बनाउनु। जाँगर पनि लागेन नि फेरि आज मलाई राम्रो सन्चो पनि छैन क्या साथीहरू, आजकल चाहिँ जाँगर पनि मरे मरे खान।
खाना के बनाउनु
के पकाउने हो कि जे छ त्यही बनाउने, के बनाउने? अब तिमीले मलाई हेल्प गर्नुपर्छ।
फास्ट किन
खाना गराउनु हेरौँ अहिले गराउँछै गराउनु।
ओके, ल्यापटप नकिनी भएन क्या। ल्यापटप यस्तो इम्पोर्टेन्ट भइगयो कि आज सरले पनि डायलग हान्यो, तिमीहरू पत्रकारिता पढ्ने मान्छे, तिमीहरू आफ्नो केही क्यामेरा स्यामेरा ल्यापटप नकिनेरै तिमीहरू अनि पत्रकार बन्छु, राम्रो पत्रकार बन्छु भनेर सोचे हो भन्छ क्या। हुन पनि हो, फेरि कलेजले सबै कुरा प्रोभाइड कहाँबाट गरिदिन्छ त्यहाँ।
बिचरामा आफ्नो कुरा राख्नलाई भिडियो स्टार्ट गरेँ, तिम्रो कुरा सुन्नु पर्ने।
ए भिडियो गरिरहेको थिएँ, मलाई थाहै थिएन।
के हाल्न लागेको छ कि नै बोलेको कुरा। म चाहिँ साथीहरू यहाँ पेट यस्तो डुम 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 भएर यहाँ इनो किनेर आएको छु होइन। खै के भइरहेको पेट यस्तो, खाना नपच्याइ के हो, औषध नखाएसम्म त हुन्न, इनो खानु पऱ्यो पचाउनु पऱ्यो भनेर मेडिकलबाट इनो लिएर आएको छु। अनि के हुन्छ के हुन्छ के, बिरामी पनि कहिले के कहिले के, औषध नखाइकन केही ठिकै हुन्न, सानो कुरा पनि औषध खाने बानी लागेर। अब हामी घर नजिकै पनि आइसक्यौँ, अब चाहिँ गएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ पछि भेटौँला। त्यसै भयो त अहिले त। तर गर्मी पनि बढिसक्यो, हिँड्न पनि यस्तो अल्छी लाग्छ भाइ। के भन्थ्यो र भर्खर झम्म खै के झ्याम्मै झम्मै भन्थ्यौ त।
के भने मैले? गएर झ्याम्मा भात पकाउने, झ्याम्मा तरकारी बनाउने, झ्याम्मा खाने भने है।
अँ, झ्याम्मै झ्याम्मै मेसिन हो झ्याम्मै हुन्छ।
A few moments later.
ल त साथीहरू, फाइनल्ली घर आएर खाना बनाएर पनि खाइसक्यो होइन। अझ म यसो छततिर आएको छु भिडियो बनाउनलाई। अनि तल चाहिँ निरजन र म यहाँ हुनुहुन्छ। अनि साथीहरू, मैले अस्ति नै हालेको थिएँ नि सिन्की जुन, त्यो चाहिँ कति मैले राम्रोसँग खाँदैन छु क्या, त्यही भएर पुरै कुहियो नि, किरा सेता सेता लागेको थियो। अनि अलिकति लास्टको चाहिँ कस्तो हुन्छ भनेर राखेको होइन, हेर्नु यस्तो भयो, सेता सेता किरा लागेर राम्रोसँग नखाँदेर बिग्रियो सिन्कीभरि। अनि गाह्रो भयो सिन्की गराउनलाई साथीहरू। यो चाहिँ कस्तो हुन्छ टेस्ट भन्ने कुरा हो, अन्त हेरौँ के कस्तो हुन्छ। मैले चाहिँ त्यो सिन्की कति दिन राखेको थिएँ, लगभग 10-12 दिनभन्दा बढी भएको थियो। तर सिन्की चाहिँ त्यही नखाँदेर बिग्रेछ क्या, भाँडो ठुलो थियो, म त हुन्छ होला भने फर्स्ट टाइम हालेको होइन, अनि यत्तिकै हुन्छ होला भन्ने लागेको थियो, तर होइन रहेछ, बेसमारी खानुपर्ने रहेछ नि त। मलाई के थाहा जे पनि अरू सिन्की बिग्रिने एक्सपिरियन्स चाहिँ भयो साथीहरू। साथीहरू, अघि भर्खरसम्म छतमाथि, अहिले तल आएको छु होइन। अघि त्यो ल्याएको थिएँ नि इनो, पेट ढुम्म भएको थियो, इनो खाएँ तर इनो डगर मात्र आइरहेको, तर मलाई खासमा अहिले चाहिँ डाइरिया भइसक्यो साथीहरू होइन। डाइरिया हुन्छ जस्तै लागेको थियो, पेटमा गुडगुड गुडगुड भइरहेको थियो, नभने त्यस्तै भयो। अब चाहिँ बेलौतीको पात खानु पऱ्यो, बेलौतीको पात खाएपछि ठिक हुन्छ अरे होइन। ए बिरालो आयो त घरबेटी अङ्कलहरूकोमा यहाँ बेलौती छ, बेलौतीको पात खानु पऱ्यो एउटा दुइटा। म चाहिँ पात लिन जाँदैछु साथीहरू, यहाँ चाहिँ अलि अप्ठ्यारो छ क्या। लु बेलौतीको रुख आयो होइन, यहाँ नजिकै भेटिन्छ कि नै फेरि। यस्तो छ त बाटो त कब्जा छ त, ओ बाप्रे कसो जाने होला। बल्ल बल्ल यता त आएँ, पात पनि नजिकै छैनन् कि, यहाँ टाढा टाढा छन्। नजिकै टिरोमै दुईटा तिनवटा पात लगेर अनि यसलाई पखालेर खानुपर्ने हुन्छ। अब जान्छु म, पखाल्छु यसलाई पहिला होइन। बाटो चाहिँ गाह्रो छ क्या यहाँनिर। ल साथीहरू, पात पनि पखालेर ल्याएँ, अब चाहिँ म खान्छु है। यो चाहिँ यहीँ आएर सिकेको मैले नेचुरल उपचार के। अस्ति पनि खान त खाथेँ, अब ठिक त भएको थियो, तर यहीले हो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्नु चाहिँ सक्दिनँ म है। तर चिसो हुन्छ, सेम काँचो बेलौती खाए जस्तै आउँछ क्या फेरि टेस्ट। अब बस्नु पर्यो एकछिन घाममा यहाँ खाँदै। मरो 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 मरो। यो पनि एक प्रकारको औषधि नै हो, औषधि त्यसो औषधि भन्छ नि, औषधि त कहाँ हुन्छ र। अब म यहाँ घाम ताप्न आएको हेर नि, हो बोको यहाँ मार्न आएको। अब एउटा बोकोलाई नि दिइहालौँ, खान्छ कि नै ल। यो बोको पनि भिडियोमा धेरै देखिन लाग्यो यार, यसको कहिले आउँछ काल। खाएन त ल खा, यस्तो पखालेर दिँदा नि खाएन त रे।
नमारिस् है फेरि चकचक गर्न होला। त्यसलाई चकचक गऱ्यो भने चाहिँ ऊ गर्छ, झन् जिस्किन्छ। त्यही भएर चुप लाएर बसिरहेको छु, के गर्छ यसले। बाफ्रे लास्टै तितो भयो, कस्तो तितो भयो लास्ट। ए बोका नहाने, म मारिदिन्छु तँलाई फेरि। हँ, मलाई के त छतमा किन के अरे नचलेपछि गर्दैन यो कता कता। ओइ अट्काउनु लाग्यो कि मलाई मारिदिन्छ अहिले म। त्यसो यहाँ बस्नु लागेको क्या चल्नु लाग्यो योसँग। जा झन् जिस्कन। कति त यार बेलुकी भात खाएको त कहाँ लाग्यो तिमी? अनि के कपडा पनि नखोल्या त तिमीले? हँ, अरे नाटक गर्दाखेरि फेरि किन जानु तलतिर? केही काम छैन। के काम हुन्छ? मार्यो। के काम हुन्छ भने? हँ, फु एउटा खाएँ, अब अर्को खान्छु।
किन खायो?
पहला ठिक हुन्छ भन्ने तिमीले नै
पल्ला कुरा पनि भिडियो भन्न लाग्यो। आएको छ लाज।
भने के भयो त अनि भन्नु त? डाइरिया भयो त साथीहरू। अनि
डाइरिया कस्तो छेर्छ कि के गर्छ?
पुरा डाइरिया हुँदा कस्तो त्यस्तो हुन्छ त?
छर्र छेरेको छर्र हान्छ। कस्तो हाने, कस्तो हाने भने त छर्र हाने, कस्तो हाने?
के अरे? होइन के
के अरे?
लक खोल्नु पर्दैन क्या रेकर्ड गर्नलाई, क्यामेरा अन हुन्छ त्यतिकै। म त यहाँ पुरै ड्राइभरको फिल आइरहेको, मेगा सिटी खाएर यस्तो गरेर नि ड्राइभर यस्तै कस्तो लास्टै भयो। हेरेर स्कुटर चलाउन सक्दैछु म होइन।
फुट्ने पनि स्टाइल थियो न।
ए आउँदैन त लौची। अस्ति नै मुखमा धेरै उ भएर क्या चोक्टा भएर।
खै आयो त।
त्यो सब तिमीले गर्दा हो, तिमीले खान खाइ ठिक हुन्छ भने होइन?
किन? म त टोइलेटमा गु खायो भने ठिक हुन्छ भने चाहिँ खान्छु।
ए झोल त निल्ने त मैले कहाँ थुकिरहेको छु होइन, अहिले मात्रै थुक्दा, अहिले त निलिरहेको छु। अहिले लास्टै दुइटा खाएको, त्यो बेलौती खाएको फिलाइरहेको छु, मजा लागिरहेको। त्यहाँदेखि रहर रहर होइन करले अब मजै त भन्नु पऱ्यो त। हेरौँ अब के हुन्छ, कतिको रोक्छ डाइरिया। थर्रलाई थर्रलाई कस्तो हुन्छ अरे लास्ट, कस्तो हुन्छ अरे थर्र त अब डाइरिया भयो, नथर्रलाई कस्तो, न डाइरियालाई कस्तो हुन्छ? ल त साथीहरू आजको भिडियो चाहिँ यति नै होइन। I know मलाई थाहा छ आजको भिडियो चाहिँ छोटो नै भएको छ होइन। अब ठिकै छ साथीहरू, कहिलेकाहीँ छोटो पनि बनाउनुपर्छ क्या, धेरै लामो पनि झ्याउ लाग्छ नि त। त्यही भएर आजको भिडियो चाहिँ छोटो मिठो भयो होला भन्ने लाग्छ। साथीहरू आजको भिडियो चाहिँ यति नै। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला साथीहरू। अनि नयाँ नयाँ साथीहरू च्यानल सब्सक्राइब पनि गर्नुहोला। अब चाहिँ अर्को भिडियोमा भेटौँला, त्यति दिनसम्मको लागि चाहिँ बाई बाई।